आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि तपाईँको माझमा स्रष्टा भेटघाट कार्यक्रममा उपस्थित भइसकेको छु। दर्शकवृन्द, पूर्वमा जन्मेर कर्णालीको हुम्ला जिल्लामा घरजम बसाल्नुभएकी पूर्वेली चेली र कर्णालीकी बुहारी, नेपाली साहित्यको श्रीवृद्धि र सम्वर्धनमा विशेष योगदान पुर्याउँदै आउनुभएकी कवयित्री देवकी तिमिल्सिना देवीज्यूसँग भलाकुसारी गर्ने गइरहेको छु। स्रष्टा भेटघाट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ देवकीजी।
हस्, धेरै धेरै आभारसहित धन्यवाद व्यक्त गर्दछु। यहाँहरू सम्पूर्णलाई नमन पनि गर्दछु।
हजुरका दिनचर्या कसरी बितिरहेका छन् नि आजभोलि?
विशेष गरी चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दा सामाजिक क्षेत्रका काममा विशेष गरी मेरो आफ्नो दिनचर्या बितिरहेको छ र त्यो सँगसँगै म समय मिल्दोजुल्दो हुँदाखेरि अथवा समय अनुकूल हुँदाखेरि केही सृजनात्मक कार्यमा नि लागिरहेको छु। त्यो चाहिँ यहाँहरूले दैनिक रूपमा पनि केही देखिरहनु भएको छ, त्यसैमा अहिले केन्द्रित छु म।
एकदम। साहित्यमा कविता, मुक्तक पनि जोरदार रूपमा लेख्नुहुन्छ, तपाईँ उम्दा सिर्जनाहरू छन्। यो साहित्यमा जोडिन तपाईँलाई केले अभिप्रेरित गर्यो?
एकदमै महत्त्वपूर्ण प्रश्न हो मेरो जीवनका लागि यो चाहिँ। हामी समाजमा छौँ, समाजमै बस्ने हामी एकदमै जिम्मेवार र असल नागरिक हौँ। त्यसले गर्दाखेरि पहिलो प्रभाव चाहिँ हामीलाई समाजले पार्छ, देशले पार्छ, माटोले पार्छ। जहाँ हामी माटोमा छौँ त्यही माटोले नै हामीलाई केही गर्न सिकाइरहेको छ जस्तो लाग्छ मलाई। मेरो पहिलो कुरा चाहिँ समाज नै प्रमुख हो। त्यसमा चाहिँ दोस्रो पक्ष चाहिँ वातावरण हो, त्यसको श्रेय चाहिँ परिवारलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँ हामीसँग पहिलो जुन इच्छा शक्ति हुन पर्यो, चाहना हुन पर्यो, कुनै पनि कुरामा लगाव हुन पर्यो र त्यसको वातावरण परिवारले समाजले जुटाइदिएपछि त्यो नै लेखनको एउटा वातावरण हो जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ।
सुन्दर तर्क दिनुभयो। तपाईँले एउटा कुरा भन्नु कि माटो वास्तवमा हावामा लेखिएका साहित्यहरूको त्यति तुक हुँदैन।
हजुर,
माटोलाई छातीमा राखेर माटोलाई के अरे सम्झेर अनुसरण गरेर लेखियो भने त्यसको एउटा महत्त्व अलग छ। तपाईँका कविताहरूमा पनि माटोको सुगन्धले ओतप्रोत भएका कविताहरू हामी सुन्नेछौँ र कविता जाओस्।
हस्, धेरै धेरै धन्यवाद छ। म यहाँहरूका बिचमा एउटा कविता राख्छु। मैले ठ्याक्कै त्यो माटोसँग सुहाउँदो भनेर यहाँले भनिरहँदाखेरि त्यति धेरै सशक्त कविताहरू त म लेख्न सक्दिनँ, यद्यपि पनि मैले केही सिर्जनाहरू भने पक्कै गरिरहेको छु र म यति बेला कर्णालीमा छु। मैले लेखेको कविताहरूमध्ये एउटा कविता म वाचन गर्छु। कविताको शीर्षक छ दन्त्या। दन्त्या, म धरती तिमी आकाश, तिमी छौ र त मेरो आकाश छ, तिमी छौ र त मेरो विश्वास छ, तिमी शब्द हौ जस्तो लाग्छ, तिमी सङ्गीत हौ जस्तो लाग्छ, तिमी छौ र त मेरो जिन्दगीको धुन बजेको छ। दन्त्या, तिमी पथ हौ म हिँडिरहन्छु, तिमी आकाश हौ म हेरिरहन्छु, तिमी नदी हौ म बगिरहन्छु। तिमीले बाटो देखायौ र त हिँडेर आइपुगेँ यहाँसम्म, तिमीले निदाउने छाती दियौ र त उडेका छन् मेरा सपनाहरू निष्फिक्री, तिमीले पानी दियौ र त जीवित छन् मेरा आशाहरू मरुभूमिको यो यात्रामा। धरापमा परेको जिन्दगीलाई बाँच्न सिकायौ, निभ्न लागेको दियोमा तेल हालेर बाल्यौ, धमिरा लागेका सपनाहरूमा आशाको परागसेचन गरायौ, आफ्नो छाती चौडा पारेर मलाई निदाउन दियौ। दन्त्या, आस्था र विश्वास गुम्न दिएनौ, खुसीका पलहरू भुल्न दिएनौ। तिमी जन्मिएको कैलाशमा पुगेर तिम्रो नाम सुने, मनभरि वनभरि गुलाब भेटे, तिम्रो बगैँचामा रमाउन सिकेँ। धन्यवाद।
कस्तो मिठो सुन्दर कविता पस्कनुभयो। कृतिहरू के कति निकाल्नु भएको छ हजुरले?
मेरो कृतिकै हिसाबले चाहिँ दुईवटा आएको छ। एउटा योद्धाको सपना भन्ने कविता सङ्ग्रह मैले 2076मा प्रकाशन गरेँ भने मेरो छुटेका सपना मुक्तक सङ्ग्रह 2077मा जति बेला लकडाउन थियो त्यति बेला मैले त्यो सिर्जना गरेर त्यसैलाई प्रकाशन गरेँ। र अन्य छिटपुट लेखहरू चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा, राष्ट्रिय पत्र पत्रिकाहरूमा चाहिँ प्रकाशित छन्।
यसो भनिरहँदा यो नेपालको परिवर्तनको निम्ति तपाईँको पनि योगदान ठुलो छ, मैले त्यो बुझेको छु। एउटा परिवर्तनको आन्दोलनमा तपाईँ सरिक हुनुभयो र त्यसकारण यो नेपालमा गणतन्त्र पनि आएको छ, सबैले बोल्न पाएका छन्, महिलाका अधिकार छन्, सबै छन्। त्यो योद्धाका सपना भनेर भनिरहँदा त्यो कविता सङ्ग्रहलाई कसरी बुझ्नु भएको छ, कसरी लेख्नुभयो त्यो?
यसमा चाहिँ यसो छ, तपाईँले मुक्ति आन्दोलनको कुरा सम्भवतः मलाई लाग्छ सशस्त्र जनयुद्धको कुरा पनि यहाँ जोड्नु भएको हो कि भन्ने मैले आभास गरेको छु। योद्धाको सपना भन्ने बित्तिकै के छ भने समग्रमा हामी सबै योद्धाहरू हौँ। कोही कलमको योद्धा छौँ, कोही चाहिँ विभिन्न खालका सिपाहीहरूसँगै यो योद्धा भन्ने शब्द आफैमा एकदमै गरिमामय शब्द हो जस्तो लाग्छ। हामी जुन जुन क्षेत्रमा छौँ हामी योद्धाको भूमिका निर्वाह गरिरहेका छौँ र विशेष गरी यो योद्धाको सपना चाहिँ जनयुद्धकालीन समयमा जसरी हामीले सशस्त्र युद्ध गरिरहेका थियौँ र जे अनुभव गरिरहेका थियौँ, जुन समाज पढिरहेका थियौँ, जुन समाज भोगिरहेका थियौँ र समाज मात्रै नभएर हामीले हाम्रो पार्टीभित्रका विभिन्न कुराहरूसँग पनि सम्बन्धित रहेर मैले एउटा त्यसलाई कविताको रूपमा मात्रै प्रकाशित गरेको हो। त्यो वास्तविक रूपमा तपाईँ हामी सबैले भोगेको एउटा सामूहिक भोगाइ हो र मैले एउटा कविताको रूपमा दियो भने अझै त्यसले सान्दर्भिकता पाउनेछ र मेरो लेखनलाई पनि मेरो कलमलाई पनि अझै निखारता ल्याउनेछ भन्ने मैले एउटा आश गरेर पनि लिएको हुँ। र विशेष गरी भन्नुपर्दा त्यो आम योद्धाहरू जसले यो माटोमा रगत पसिना बगाउनुभयो, कति योद्धाहरू अझै पनि बेपत्ता हुनुहुन्छ, कति योद्धाहरू खाडीमा हुनुहुन्छ, त्यसको विशेष गरी यो राज्यले, यो सरकारले तिनै मान्छेहरू जो बेरोजगार छन् तिनीहरूको पसिना बाहिरी भूमिमा बगिरहेको छ, त्यो पसिना हाम्रै भूमिमा बगाउन सकियोस्, यहाँ केही नयाँ खालका रोजगारीको सिर्जना होस् र यो कुराले चाहिँ ती मान्छेहरू जो भुइँ मान्छेको सपनाहरू छन् ती महलमा बस्ने मान्छेहरूसम्म पुगोस् भन्ने एउटा आशा भरोसा जागेर पनि मैले यो पुस्तक प्रकाशन गरेको हुँ।
कस्तो सुन्दर तर्क दिनुभयो हजुरले। मलाई लाग्छ जुन मुक्ति आन्दोलनमा तपाईँ पनि सरिक हुनुभयो, हजारौँ वीर योद्धाहरू पनि सरिक हुनुभयो, धेरैले आहुति कुर्बानी गर्नुभएको छ, आहुति दिनुभएको छ यो माटोको लागि। र केही युवाहरू खाडीमा गएको कुरा तपाईँले स्वीकारिसक्नुभएको छ, केही रोडमा पनि हिँडिरहेको अवस्था छ। यस्तो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ र नेताहरूले के गर्नुपर्छ भन्ने त्यस्तो केही लाग्छ कि लाग्दैन?
लाग्छ। त्यो म मान्छे हुँ, मानवभित्र संवेदना हुन्छ, भावना हुन्छ, विचार हुन्छ, सबै कुराहरू निहित हुन्छ। एउटा मान्छे साँच्चीकै भन्नुपर्दा एकजना असल मान्छे बन्नका लागि सबै गुणहरू आवश्यक छन् र त्यो सँगसँगै केही अपगुणहरू पनि हुन जरुरी छ, किनभने अपगुणले मान्छेलाई गति दिन्छ हैन। यो चाहिँ मेरो अनुभूति छ। र यसमा चाहिँ मलाई के लाग्छ भने विशेष गरी जसले अहिले राज्य सञ्चालन गरिरहनु भएको छ, जो नेतृत्व तहमा हुनुहुन्छ, उहाँहरूले चाहिँ जो अघि हजुरले पनि भन्नुभयो सडकमा हुनुहुन्छ, कोही सदनमा हुनुहुन्छ, कोही महलमा हुनुहुन्छ, सबैको आफ्नो जिम्मेवारीहरू छन्, सबै आफ्नो ठाउँमा हुनुहुन्छ। र विशेष गरी म केही गर्छु, मैले पनि यो राष्ट्रका निमित्त केही गर्नुपर्छ, यो समाज रूपान्तरणका लागि यो समाजमा केही गर्नुपर्छ र यो मेरो कारणले पनि यो समाजलाई केही सिक्ने मौका दिनुपर्छ र सिक्नु पनि पर्छ भनेर जो कोही युवाहरू अथवा जो कोही मान्छेहरू, सचेत मान्छेहरू एउटा ऊर्जासहित लाग्नुहुन्छ, त्यो समय चाहिँ ऊर्जामय समयलाई चाहिँ सही सदुपयोग गर्नका निमित्त राज्यले केही न केही कुरामा सुधार ल्याउन जरुरी छ। जस्तो अघिको प्रसङ्गमा नि मैले भने युवाहरूलाई रोजगार सिर्जना गर्ने कामहरू के के हुन सक्छन्। हाम्रो देशमा भएको जडीबुटी छ, यहाँ विभिन्न खाले वातावरणको सिर्जना गर्नुहुन्छ, जल जमिनका कुराहरू छन् हैन, वनको कुराहरू छ।
जल जमिन।
यति मात्रै नभएर धेरै कुराहरू छन् हाम्रो देशमा। म चाहिँ धेरै सम्भावनाहरू देख्छु। अझ म कर्णालीको माटोमा छु यति बेला। मैले कर्णालीलाई विगतमा हेर्दा र अहिले वर्तमानमा उभिएर मैले कर्णालीलाई हेर्दाखेरि यहाँ पनि धेरै सम्भावनाहरू छन्। हाम्रो देश नै एउटा सुनको थाली हो। यो सुनको थालीभित्र बसेर हामी तिनै घुन पुतलीहरू मात्रै देखिरहन्छौँ किन भन्ने प्रश्न म आफूलाई पनि हो र अरूलाई पनि हो। र त्यो कुराको एउटा सही व्यवस्थापन गर्न सक्यो भने पनि राज्यले र सम्बन्धित निकायहरूले युवाहरूको सही व्यवस्थापनका निमित्त सोचिदियो मात्रै भने पनि धेरै कुराहरू चाहिँ हल हुनेछन्। मेरो नजरबाट, मेरो आँखाले चाहिँ त्यही कुराहरू देख्दछन्। र मलाई के लाग्छ भने यसमा चाहिँ अलिकति युवाहरू पनि अलिकति सचेत हुन जरुरी छ, केही अध्ययन गर्न जरुरी छ। हामी कतिपय कुराहरू अध्ययन नगरेरै बोलिरहन्छौँ, कोही कसैको बारे टिक्का टिप्पणी गर्न लाग्दाखेरि पनि उसको बारे हामी अध्ययनै गर्न चाहँदैनौँ, होइन? केही केही कुराहरूमा हाम्रो जस्तो विकासको कुराहरूमा, यहाँको सम्भावनाको कुराहरूमा, यहाँको सम्पदाको कुराहरूमा चाहिँ अलिकति बुझेरै बोल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र नेतृत्व चाहिँ अलिकति सही ढङ्गले अगाडि बढ्न सक्यो भने सबै कुराको व्यवस्थापन हुन सक्छ र सही ढङ्गले चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास पनि छ।
म यतिमा रोकेँ हजुरलाई। यो नेतृत्वको कुरा आयो, नेतृत्व अलि वफादार भयो जस्तो लाग्छ कि लाग्दैन?
हजुर,
सर्टकटमा।
अलिक कम छ।
कम छैन।
हजुर,
नेतृत्व वफादार हुनुको लागि के गर्नुपर्छ, के भन्नुहुन्छ हजुर?
यसमा चाहिँ के छ भने नि, विशेष गरी चाहिँ अहिलेको वर्तमानका इस्युहरू जो छन्, मुद्दाहरू जो छन्, त्यो मुद्दालाई सही ढङ्गले सदुपयोग गर्ने, सुन्ने, त्यसलाई पनि एउटा बहसमा ल्याउने, त्यस कार्यान्वयन गर्ने एउटा लयबद्ध तरिकाको योजना बन्न जरुरी छ कि।
कार्यान्वयन गर्ने,
हाम्रो योजना चाहिँ कस्तो बन्छ भने छिटपुट खालका, होइन, अलिकति दीर्घकालीन हिसाबले बन्नुभन्दा पनि यसलाई चाहिँ एउटा मौसमी हिसाबको योजनाहरू बनेका छन्। त्यसले गर्दाखेरि पनि हो, होइन, आफू कसरी स्थापित हुने कुरामा मात्रै हामी केन्द्रित भयौँ कि आम भएर सोच्न जरुरी छ जस्तो लाग्छ मलाई।
आफू आफू कसरी पूर्वगण्डा मचाउने, आफूलाई केन्द्रमा राखेर हो।
म भन्दा पनि आम भएर सोच्यौँ, हामी भएर सोच्यौँ भने सबै कुराहरू चाहिँ सम्भव छ जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ।
एकदम एकदम। अब म कविता सुन्न गइरहेको छु, एकचोटि के कविता पस्कनु पर्ने हो हजुर।
हस्, धन्यवाद छ। म यो कविता प्राय मैले वाचन गरिरहेको हुन्छु, किनभने यो कवितासँग मेरो आफ्नो व्यक्तित्व पनि जोडिएको छ, मेरो इतिहास पनि जोडिएको छ र ठ्याक्कै यो प्रसङ्ग मलाई मिले मिले जस्तो लाग्छ। यो नेतृत्वको कुरा आयो, समग्र नेतृत्वको कुरा गरिरहँदाखेरि कुनै पनि नेतृत्वका निमित्त पनि यो एउटा सिकाइ हुनसक्छ जस्तो लाग्छ मलाई। कविताको शीर्षक छ हेडक्वार्टर। तिम्रो हेडक्वार्टरको आदेशले म कम्युनिस्ट भएकी होइन, तिम्रो मूल ढोकामा पुग्दा मेरो अभिवादनको वास्तै नगरी तिमी सुटुक्क भित्र छिर्यौ, देखेनौ कि भनौ भने आँखा जुधेकै थियो। बिहानीको रोलकल सकेर जब एकैसाथ मुठी कसेर गाएको अन्तर्राष्ट्रिय गीत, के साँच्चै तिमीले छातीमा हात राखेर भन्न सक्छौ म अन्तर्राष्ट्रिय जाति भएँ भनेर? हिजो बाँडेका सपनाहरू मुसुक्क मुस्कुराएर दिएको खुसी, भन कमरेड, के साँच्चै यो चलिरहेको सत्ता सर्वहारा वर्गकै हो त? सङ्घर्षका दिनहरू सम्झन्छु, हामीले सँगै लगाएका थियौँ नारा, वर्ग, जाति, क्षेत्र र लिङ्ग बीचको विभेद छिट्टै नामेट हुन्छ भनेर, तर आज उल्टो गङ्गा बगाउँदैछौ। छरपष्ट छरिएका छन् विचारहरू, बरु निर्वाध पस्छन् तिम्रो हेड क्वार्टरमा दलालहरू। खै कहिले हाँस्छन् ती काखका मुना गुमाएका आमाहरू, रगत र पसिना बगाएर तिमीलाई यहाँसम्म पुर्याउने तिम्रा सहयात्रीहरू, ती इमान्दार र स्वाभिमानीहरू। कहिलेकाहीँ आउँछु तिम्रो हेड क्वार्टरतिर, अत्तरको गन्धले हैरान हुन्छु, तैपनि एक छेउमा उभिएर हेर्छु तिम्रो हेड क्वार्टरका झ्याल ढोकाहरू अनि आसेपासे धुपौरेका चहल पहलहरू पत्याउनै गाह्रो हुन्छ। सम्झन्छु सङ्घर्षका दिनहरू, सत्य हो कि दृष्टिभ्रम छुट्याउनै गाह्रो हुन्छ। तिम्रो हेड क्वार्टरमा फरफराउने राता झन्डा हाम्रो रगतले लतपतिएको छ कि रातो रङले? तिम्रो हेड क्वार्टर ठडिएको इँटाले हो कि हाम्रो हड्डीले? हाम्रो पसिनाले मुस्कुराएका हुन् तिम्रा गमलाका फुलहरू पनि। मनभरि प्रश्नै प्रश्न उठेर हैरान हुन्छु, उत्तर दिन भ्याउँदिनँ म, खाली पेट आएको छु लाला बाला कतै राखेर। के सोचिरहेका छौ कमरेड, अब भन विश्वास दिन्छौ कि धोका? के सोचिरहेका छौ कमरेड, अब भन विश्वास दिन्छौ कि धोका? धन्यवाद।
क्या मिठो दिपकजी, सुन्दर कविता सुनाउनु भयो।
हजुर।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर कविता मात्र होइन, एउटा नारी सशक्त, कर्णाली प्रदेशको एउटा सशक्त नारी हस्ताक्षर हुनुहुन्छ उहाँ, विभिन्न सम्मान पनि पाइसक्नु भएको छ।
अहिले प्रगतिशील लेखक सङ्घ नेपाल कर्णाली प्रदेशले पनि सम्मान गर्दैछ भन्ने कुरा सुनेको छु। यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र अर्को कुरा म के जोड्न खोजिरहेको छु भने कर्णाली प्रदेश अथा प्राकृतिकदेखि लिएर संस्कृतिदेखि लिएर कलादेखि लिएर खस भाषाकै एउटा उत्पत्ति भएको थलो सिजा, हरेक चिजको एउटा धनाढ्य चिज हो कर्णाली प्रदेश। र पनि कर्णाली प्रदेशको साहित्य एउटा चाहिँ खोपीभित्र थन्किए जस्तो लाग्छ। यसलाई उजागर गर्न राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
विशेष गरी कतिपय कुराहरू चाहिँ हाम्रो भाषा, साहित्य, कला, संस्कृतिको कुराहरू छन्। अनि हामी हाम्रो सरकारले घोषणा गरेका कार्यक्रमहरू हेरिरहेका हुन्छौँ हैन। अहिले त तीन तहको सरकार छ, त्यो हामी सबैजनालाई अवगत नै छ। यी हिसाबले हेर्दाखेरि विशेष गरी कर्णालीकै सन्दर्भमा बोल्दाखेरि म एउटा कर्णालीको बुहारी भएको नाताले पनि मलाई के लाग्छ भने हामी जुन कुराहरू बोलिरहेका छौँ विशेष त समाज रूपान्तरणका लागि एउटा आवाजविहीनहरूको आवाज बनेर आउनुपर्छ सरकार जस्तो लाग्छ, एक नम्बर कुरा। र अर्को कुरा चाहिँ यहाँको भाषा, साहित्य, कला, संस्कृति यी सबै कुराहरू छन्। यसलाई धर्मसँग जोडेर भन्दा पनि अहिलेको सन्दर्भसँग जोडेर, वर्तमान अवस्था र परिस्थितिसँग जोडेर र यसलाई जोगाउने हिसाबले सोच्दाखेरि बढी उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा एउटा मान्यता स्थापित गर्ने हिसाबले चाहिँ सम्पदा आफैमा एउटा यस्तो नवीनतम कुरा हो। हामी यही नजिकै भएको काँक्री बिहारलाई हेर्न सक्छौँ, त्यहाँभित्र भएका कला हामीले अध्ययन गर्न जति अध्ययन गर्न खोज्यो त्यति नै बुझिँदैन, जति गहिराइमा जान सक्यो त्यति नै बुझिँदैन, झन् कठिन छ, अवस्था यस्तो छ भनेपछि यसको संरक्षणका लागि, यसको चाहिँ श्रीवृद्धिका लागि र यसलाई कसरी हामी समाजमा स्थापित गराउन सक्छौँ र त्यसलाई चाहिँ समाजसँग जोडेर लान सक्छौँ भन्ने हिसाबले चाहिँ अलिकति अध्ययन गरेर त्यही खालको कार्यक्रम बनाउन जरुरी छ जस्तो लाग्छ।
झन् बुझ्यो झन् कठिन,
म अलिकति सन्दर्भ जोड्छु यहाँलाई। हामीले चाहिँ केही साथीहरू मिलेर यहाँ पनि हुनुहुन्छ त्यसको साथी, कर्णालीमा केही गरौँ, भाषा साहित्य कलाको क्षेत्रमा केही गरौँ भनेर हामीले यहाँको सरकारलाई निकै घचघचायौँ। यहाँको पूर्व मुख्यमन्त्री हुनुहुन्छ, वर्तमान मुख्यमन्त्री हुनुहुन्छ, सामाजिक मन्त्रालय हुनुहुन्छ र सम्बन्धित निकायहरू हुनुहुन्छ। हामीले निकै घचघचायौँ, तर उहाँहरू किन किन यो प्रति त्यति धेरै प्रतिबद्ध भएको देखिन्न, यो प्रतिको लगाव नै उहाँहरूको देखिन्न, या यो के हो? उहाँहरूले अझै अध्ययन गर्न जरुरी छ। हामी त यहीँ बसेर केही गरौँ, यही माटो सुहाउँदो कुराहरू नै अगाडि बढौँ, हाम्रो माटोलाई सुरक्षित गरौँ, अझै उत्पादनशील बनाऊँ साहित्यका क्षेत्रमा पनि भनेर लागिरहेका छौँ। र यो कुरामा चाहिँ सरकारले हामीलाई अलिकति होस्टेमा हैँसे गरिदियो भने हामी अझै केही गर्न सक्छौँ भन्ने लाग्छ। र त्यो कुरा चाहिँ सरकारले नीति तथा योजनाको कुराहरूमा, बजेटका कुराहरूमा, यो वार्षिक कुराहरूमा पनि त्यसलाई समेट्नुपर्छ।
कन्जुसाइ गर्नु भएन।
एउटा कुरा के भनिदिएको छ भने यो चाहिँ अध्ययनको विषय भनिदिएको छ, त्यो अध्ययनको सीमा क्षेत्र के हो त? त्यसको निर्धारण छैन हैन। मैले चाहिँ सामाजिक विकास मन्त्रालयमा गएर त्यो लिस्ट हेर्दाखेरि त्यही जो भाषा साहित्यलाई छुट्याएको बजेट छ नि, त्यो पनि रकमान्तर भएको अवस्था छ के। त्यो परिस्थिति किन जन्म्यो, त्यसको खोजी कसले गर्छ? अब तपाईँ हामी जस्तो साहित्यमा अलिकति कलम चलाउने मान्छेहरूले केही गर्नुपर्छ है, कर्णालीबाटै चाहिँ यसको उठान भएको यो सभ्यता हो, यो संस्कृति हो, यसलाई चाहिँ हामीले अझै चिनाउनुपर्छ र यसलाई यसको दायरालाई फराकिलो बनाउँदै लानुपर्छ भन्ने कुरामा अब हामी अध्ययन गर्ने कि नगर्ने क्वेसन यहाँनिर पनि छ जस्तो लाग्छ।
एकदम एकदम महत्त्वपूर्ण।
सबै कुराहरूमा सरकार मात्रै होइन, हामी असल नागरिक, जिम्मेवार नागरिक, हामी पनि केही केही कुरामा हामी अलिकति डटेर लाग्ने कुरा, योजनाबद्ध तरिकाले जाने कुरा। र यहीँनिर मलाई के लाग्छ भने टिमबद्धको कुरा, साहित्यकार फलानु चाहिँ अध्ययनकर्ता भन्ने भन्दा पनि हामी सामूहिक हिसाबले जान सक्यौँ भने सबै कुराहरू सम्भावना छन्। हामीले यहाँको सरकारसँग पनि सामूहिक हिसाबले गयौँ भने केही न केही योजनाहरू लिएर यहाँको कर्णालीलाई मात्रै नभएर देशलाई पनि एउटा सुन्दर कर्णाली हो, यसले साहित्यको हिसाबमा श्रीवृद्धि गर्न सक्छ, हामीले यहाँबाट केही सिकाउन सक्छौँ भन्ने हिसाबले सोच्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब हामीले गफ पनि गरेका छौँ। तपाईँ म यो कवितै सुना भनेर भन्दैन, के रचना सुनाउनुहुन्छ एउटा सुन्नुपर्ने भयो। अब हजुर धेरै उसमा चाहिँ विधामा पोख्त हुनुहुन्छ।
धन्यवाद छ। मैले दुईवटा कविता वाचन गरिसकेको छु। म केही मुक्तकहरू वाचन गर्छु, सुरु गर्छु। यति बेला हामी कर्णालीमै छौँ, होइन र?
हो, एकदम
एम्बुलेन्स, डाक्टर र दमकलको कुरा हुन्छ, गरिबी, अभाव र जीवन जलको कुरा हुन्छ। एम्बुलेन्स, डाक्टर र दमकलको कुरा हुन्छ, गरिबी, अभाव र जीवन जलको कुरा हुन्छ। रोग र भोकले मर्छन् हाम्रा गाउँका मान्छेहरू, रोग र भोकले मर्छन् हाम्रा गाउँका मान्छेहरू, कर्णाली हो नुन र चामलको कुरा हुन्छ।
मिठो मिठो,
एउटा सकेको छु। अर्को, म बाँचुला या मरुला त्यो आफ्नै ठाउँमा छ, मेरा जीवनका सबै सपनाहरू तिम्रै नाउँमा छ। म बाँचुला या मरुला त्यो आफ्नै ठाउँमा छ, मेरा जीवनका सबै सपनाहरू तिम्रो नाउँमा छ। तिम्रा सबै कुराहरूमा सहमति जनाउँदै आएँ, तिम्रा सबै कुराहरूमा सहमति जनाउँदै आएँ, मेरा याद मेरो निशानी आफ्नै गाउँमा छ।
कस्तो मिठो, अर्को पनि जाओस्।
म गर्छु झुपडीको कुरा, रोटीको कुरा, तिमी गर्छौ चालका कुरा, गोटीका कुरा। म गर्छु झुपडीको कुरा, रोटीका कुरा, तिमी गर्छौ चालका कुरा, गोटीका कुरा। एक छाक खान नपाएर मरेका छन् मान्छेहरू, एक छाक खान नपाएर मरेका छन् मान्छेहरू, कसले सुन्छ हुम्ला जुम्ला र डोटीका कुरा।
मिठो मिठो। देवकीजी, आज बिहान पनि तपाईँले भनिरहँदा आज बिहान पनि यही कुरा भएको थियो।
हजुर,
यो चाहिँ कला संस्कृति जगेर्ना कसरी गर्न सकिन्छ भन्ने कुरामा एउटा हाम्रो सङ्गीतकार हुनुहुन्थ्यो, उहाँसँग कुरा भएको थियो, उहाँले सुन्दर कुरा गर्नुभयो। यहाँ साहित्यको नाममा धेरै साहित्यिक संस्था छन्, धेरै एउटा प्रतिष्ठानहरू छन्, त्यो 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 धेरै भएर सम्भव हुन्छ कि युनाइटेड भएर सम्भव हुन्छ? यो यसमा के छ हजुरको विचार, दृष्टिकोण?
यसमा चाहिँ यस्तो छ के, म एउटा राजनीतिकर्मी पनि भएको हुनाले लामो समय मैले राजनीतिमै बिताएँ र अझै पनि म राजनीतिक सङ्गठनमा पनि छु।
हो।
यो एउटा अनुभवले के बताउँछ भने हामी गुट उपगुटका कुराहरू गरिरहँदाखेरि राजनीतिक पार्टीभित्र धेरै गुटहरू भए, पार्टीहरू धेरै भए भनेर हामी लेखिरहन्छौँ, हामी आरोप लगाइरहन्छौँ। यो अनुभवबाट म के जान्दछु र म के भन्न सक्छु भने साहित्य पनि राजनीतिभन्दा धेरै फरक जस्तो मलाई लागेन। धेरै चाहिँ सङ्गठनहरू छन्, संस्थाहरू छन्, तीमध्ये केही संस्थाहरू मात्रै परिचित छन् र केही सङ्गठनहरू, केही संस्थाहरूले मात्रै देशका लागि, राष्ट्रका लागि, माटोका लागि र केही लेख्ने मान्छेहरूलाई सम्बोधन गरेको छ जस्तो लाग्छ मलाई। अधिकांश चाहिँ यो अलिकति व्यक्तिवादी प्रवृत्ति, हामीसँग अलिकति सङ्कीर्ण सोच भयो कि, यो अलिकति एकाङ्कीपन भयो कि, हामी सामूहिकतामा चाहिँ रमाउनुभन्दा अलिकति एकाङ्की पारातिर गयौँ कि भन्ने आशय पनि हो मेरो यो चाहिँ। र मलाई के लाग्छ भने संस्थाहरू धेरै हुन जरुरी छैन। पहिलो कुरो काम हो, प्रतिबद्धता हो, ऐक्यबद्धता हो र सामूहिकता नै हो। यसको चाहिँ सही कुरा यही हो। हामी कुनै संस्थामा हुनपर्छ भन्ने पनि लाग्दैन मलाई चाहिँ। मेरो आफ्नो सन्दर्भ जोड्दाखेरि जब म काठमाडौँदेखि कर्णालीमा आएँ, मलाई धेरै साथीहरूले कुनै पनि सङ्गठनमा हाम्रो संस्थामा बस्दिनु होला भनेर अनुरोध गर्नुभयो। मैले कहीँ पनि बस्न मानिनँ, किनभने केही गर्नका लागि सङ्गठन जरुरी हुन्छ जस्तो पनि लाग्दैन, होइन? कुनै पनि मापदण्डको आधारमा होला, त्यो जरुरी पनि छ, आवश्यक पनि छ, तर साहित्यिकै संस्थामा बस्नुपर्छ भन्ने चाहिँ होइन। सिर्जना गर्नका लागि हामी स्वतन्त्र भएर नै गर्न सक्छौँ। जो समाज रूपान्तरणका लागि समाजमा केही सन्देश प्रवाह गर्न न हामी लेख्छौँ, होइन र? कसैका निमित्त लेख्ने त होइन नि, हामीले त समाजकै लागि लेख्ने हो, देशकै लागि लेख्ने हो। त्यो हिसाबले त्यसो गर्दाखेरि अझै हामी चाहिँ, मैले अघि पनि भने, हामी हरेक कुरालाई सामूहिकतामा हेरौँ, एकतामा हेरौँ, योजनामा हेरौँ, कार्यक्रममा हेरौँ। त्यो भयो भने धेरै सङ्गठनहरू आवश्यक पर्छ जस्तो लाग्दैन। र अर्को कुरा मैले यहीँनिर जोडेँ, हामी वर्ग विभाजित समाजमा छौँ, त्यसैले यो विभिन्न सङ्घ संस्थाहरू पनि वर्गसँग सम्बन्धित छ। त्यो भएर पनि अलिकति बढी आफ्नो वर्गप्रतिको एक खालको सम्मान पनि, आफ्नो वर्गप्रतिको एक खालको लगाव पनि र आफ्नो वर्गप्रतिको प्रतिबद्धताका कारणले पनि केही संस्थाहरू जन्मिएका छन्।
त्यो जन्मिनुमा त्यसलाई हुर्काउँदै जाउँ, बढाउँदै जाउँ। जो जहाँ जहाँ हुनुहुन्छ आफआफ्नो आस्थाका आधारले हुनुहुन्छ, कोही पेसागत आधारले हुनुहुन्छ, होइन, कोही समाजसँग जोडिएको आधारले हुनुहुन्छ, कोही हरेक क्षेत्रसँग हुनुहुन्छ, त्यही कुरालाई त्यही रूपले बुझ्दै जाउँ। अनावश्यक टिका टिप्पणी कसैको पनि नगरौँ। हामीले भोलि पर्सि लानु केही पनि छैन। तपाईँ हामीले गर्ने भनेकै समाजका लागि हो, आफ्ना लागि त केही पनि छ जस्तो मलाई लाग्दैन।
समाजलाई केही दिएर जाउँ, केही अनुसरण गरौँ भोलिका पुस्ताले।
जाउँ हो, एकदमै एकदमै त्यही हो।
हामी चाहिँ सोध्नुपर्ने तपाईँलाई धेरै थियो, यो समयले पनि हामीलाई बाँधिसकेको छ। म अरू कार्यक्रम अन्ततिर छु। आफ्नो जीवनको अप्ठ्यारो चिज कहिले आयो तपाईँ, त्यसलाई के कसरी सम्झनुहुन्छ?
यो मेरो जिन्दगीका लागि, जीवन भोगाइका लागि एकदमै जटिल प्रश्न हो। सम्भवतः मैले भोगेको मेरो जीवनमा मलाई सुख क्षण भनेको चाहिँ त्यति धेरै आएनन् जस्तो लाग्छ। म सधैँभरि सङ्कटमै भएँ, जटिल परिस्थितिमै भएँ। त्यसले गर्दाखेरि नि जीवन एउटा सङ्घर्ष नै हो। जहाँ सङ्घर्ष हुन्छ मलाई यस्तो लाग्छ, जुन पहरा कहिलेकाहीँ रसाउँछ त्यही पहरामा नै सुन्दर फुल फुल्ने गर्छ। हामी त्यही फुललाई हेरेर मुसुक्क मुस्कुराउने गर्छौँ र आनन्द लिने गर्छौँ। त्यो नै जीवन हो जस्तो लाग्छ र मेरो जीवन आफैमा त्यही फुल हो जो पहरामा फुल्यो र फुलिरहेको छ। र मलाई के लाग्छ भने सन्तुष्टि, आनन्द, सुख भन्ने कुरा चाहिँ तपाईँ हामी जे अगाडि छ, जुन कुरा समय सापेक्ष छ त्यो नै सुखद हो र मैले त्यसलाई नै सुख भनेर लिने गरेको छु। र अर्को एक दुईवटा चाहिँ मैले यहाँले प्रश्न गरिराख्दाखेरि भन्नै मन लाग्छ। जब म 2055 मङ्सिर 4 गते म सानै उमेरको थिएँ, देशद्रोहीको नाममा मलाई राज्यले मुद्दा लगाएको थियो र त्यति बेला म जेल परेको थिएँ। जुन बेला मैले त्यति धेरै बृहत रूपमा सोच्ने वैचारिक हिसाबले, सैद्धान्तिक रूपले सोच्ने भन्दा पनि भावनात्मक हिसाबले बढी सोच्ने समय थियो। त्यो कुराले मलाई अलिकति पीडा दिन्छ। र अर्को कुरा मैले यी कुराहरू कतिपय कुराहरू केही समयपछि आउनेछन्, मेरो पुस्तक सार्वजनिक हुँदैछ, ती कुराहरू पनि आउलान्। जुन कुरा मैले भोगिरहेको छु ती आम नेपाली दिदीबहिनीहरूले पनि कतिले भोगिरहनु भएको छ। यो न्याय मरेको देश हो, त्यसैले त्यो न्यायका निमित्त हामी अगाडि बढी नै रहनुपर्छ। ती कुराहरू पनि मलाई छुने गर्दछ। र अर्को कुरा मैले जनयुद्धको समयमा एउटा सन्तान गुमाउनु पर्यो र त्यसको चिहान चाहिँ खोटाङ जिल्लामा रहेको छ। र यी कुराहरू धेरै कुराहरू मसँग जोडिएका छन्। जीवन आफैमा मैले अघि पनि भने जटिल छ, हामीले कसरी लिने भन्ने कुराहरू नै छन्। यिनै यिनै कुरा नै हुन्। अरू कुरा चाहिँ हामी समाजसँगै जोडिएका छौँ, ती समाजसँग जोडिएका कुरा नै मेरो पनि कुरा हो।